आफू सक्षम हुँदाखेरि, आफू बलियो हुँदाखेरि, आफू पावरमा हुन्जेलसम्म अथवा कुनै पनि परिस्थितिमा तपाईँ बलियो हुनुहुन्छ अरूभन्दा भने त्यति बेला कमजोर परिस्थितिमा भएका व्यक्तिलाई सहयोग गर्नुहोस्, माया गर्नुहोस्, ममता दिनुहोस्, तिनीहरूको सहारा बन्नुहोस्। होइन, अब तपाईँ म अरूलाई किन सहयोग गर्ने, म गर्दिनँ, अरूको आँखामा किन मैले खुसी देख्नु पर्यो, मलाई मतलब छैन भन्ने भावना नै तपाईमा छ भने अब के गर्नुहोस्, अरूको दुःखको कारण त नबनिदिनुहोस्। सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्, तर सहयोग गर्न चाहनुहुन्न भनेर घमण्ड देखाएर बस्नुहुन्छ भने उनीहरूको दुःखको कारण पनि नबनिदिनुहोस्। म तपाईँलाई हात जोडेर भन्छु, हाम्रो समाजमा प्रशस्तै मानिसहरू यस्ता हुन्छन् कि अरूको आँखाबाट आँसु झऱ्यो भने चाहिँ खुसी मान्ने, आज मैले उसलाई कम्ता दुःख दिएँ होइन, मैले जीवनमा उसलाई चाहिँ यस्तो गरिदिएँ, म यो ठाउँमा थिएँ, म उसलाई मैले दलाउन पाएँ, उसलाई मैले सताउन पाएँ। हे आदरणीय मन, भगवानले माथि हेरिरहेका छन्। तपाईँले आज गरेको कर्मको फल तपाईँले यही जुनीमा पाउनुहुन्छ।